जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो आजको यो नयाँ भिडियोमा। हामी विगत केही दिनदेखि मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा आधारित रहेर त्यहाँ दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। हामी यति बेलामा यहाँनिर चाहिँ हामी 29 नम्बरको श्लोकलाई अध्ययन गरेर आज हामी 30औं नम्बरको श्लोकको अर्थलाई चर्चा गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ नसो काट्नु अनि विरेचन, वमन र धर्म कार्यका मुहुर्त भनेर दियो। अब यो टपिक तपाईँको लागि नयाँ लाग्ला, नयाँ लागे पनि हामी यसको अर्थ के छ त हामी यहाँबाट प्रष्ट हुन्छौँ है त। जस्तै यहाँनिर भन्यो हामीलाई चित्रा, अनुराधा, रोहिणीबाट दुई दुई नक्षत्र अर्थात् चित्रा, स्वाति, अनुराधा, ज्येष्ठा, रोहिणी, मृगशिरा अनि शतभिषा, लघु संज्ञक र श्रवण यी नक्षत्रमा अनि आइतबार, मङ्गलबार र बिहिबारमा त्यो दिन र नक्षत्रलाई पारेर शिरामोक्षण अर्थात् नसा काटेर बिग्रिसकेको रगत फालिदिएपछि शुभ हुन्छ भनेर भन्यो। जस्तै हाम्रो शरीरमा केही भनौँ न रगतहरू चाहिँ बिग्रेको हुन्छ, घाउ गरेर पिप जस्तो जमेको हुन्छ या शरीरमा केही रगत विकार भएको अवस्थामा त्यो कुन समयमा फाल्ने त? यदि हामी यत्तिकै जुनसुकै समयमा फाल्यौँ भने यदि त्यो समय राम्रो परेन भने त्यहाँनिर त्यो घाउ फेरि बिसाएर फेरि ठुलो हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण हामीले यो दिन यो नक्षत्रमा पारेर त्यसको काम गर्दाखेरि त्यहाँनिर त्यो घाउ छिटो सन्चो हुने अनि त्यहाँबाट चाहिँ नयाँ रगत फेरि पनि सुचारू हुने यहाँनिर यो शुभ मुहुर्तमा काम गरेपछि हुन्छ भनेर भन्यो। अनि यसै गरी बुध र शनिबारलाई छाडेर अन्य दिन र माथि कहिएका शिरोमोक्षण नक्षत्रमा पेटको शुद्धि र स्वास्थ्य लाभको निमित्त औषधिद्वारा विरेचन र वमन शुभ मानिन्छ भनेर भनेपछि जस्तै यो कोही व्यक्तिहरूलाई चाहिँ उल्टी आउने समस्या हुन्छ नि, त्यस्तो अवस्थामा कुन समयमा औषधि खाँदाखेरि ठिक हुन्छ त? अनि हाम्रो चाहिँ स्वास्थ्य लाभ भने चाहिँ कोही मान्छे बिरामी भएको अवस्थामा अनि चाहिँ हाम्रो जुन हुन्छ पेटको लागि समस्या भएको अवस्थामा त्यहाँनिर यो समयमा यो नक्षत्रमा यो बारमा औषधि सेवन गरेपछि या त्यसको लागि कुनै आयुर्वेदिक जडीबुटीहरू सेवन गरेपछि त्यहाँनिर राम्रो हुने र छिटो निको हुने सम्भावना यहाँनिर यिनै नै नक्षत्र र यिनै नै बारमा देखाउँछ। अनि यसै गरी चाहिँ अनुराधा, क्षिप्र संज्ञक, चर संज्ञक र ध्रुव संज्ञक, अनि पछि चाहिँ अनुराधा, हस्ता, अश्लेषा, पछि चाहिँ पुष्य, स्वाति, पुनर्वसु, श्रवण, धनिष्ठा, शतभिषा, उत्तरा 3 भनेको उत्तर साढा, उत्तर फाल्गुनी, उत्तर भाद्रपद, रोहिणी, यी 13 नक्षत्रमा रविवार र शुभ ग्रह बुध, गुरु, शुक्र, चन्द्रमाको बारमा लग्नमा बुध वा गुरुको षड्वर्ग छ र बृहस्पति लग्नमा छन् र बृहस्पति बलवान पनि छन् भने धार्मिक कार्यक्रम या धार्मिक क्रिया भनेपछि अनुष्ठान, विशेष पूजा पाठ, हवन आदि गर्न वा गरे त्यो शुभ मानिन्छन् भनेर भनेपछि कुन कुन समयमा शुभ कार्य गर्ने त? अनि हामीले जुन चाहिँ पूजा पाठ लाउने बेला मुहुर्त हेर्छौँ, साइत हेर्छौँ, त्यो यिनी यिनी समयमा पूजापाठहरू गऱ्यो भने अनि लग्नलाई हेरेर कस्तो समयको लग्न छ अनि लग्नमा कुन कुन ग्रहहरू छन् अनि कुन कुन बारमा गरिरहेका छौँ, कुन कुन नक्षत्रमा छन्, यी सबै कुराहरू यहाँनिर हेरेर शुभ कार्यहरू गर्दाखेरि शुभ मानिन्छ भनेर यहाँनिर भन्यो। अब यसै गरी बाली काट्ने मुहुर्त भनेर दियो। हामीले योभन्दा अगाडि कुनै बिउ रोप्ने वा कुनै बीज छर्ने मुहुर्त हेऱ्यौँ भने चाहिँ अब यहाँनिर हामीले बाली काट्ने मुहुर्त पनि हेर्नुपर्छ। यहाँनिर तीक्ष्ण संज्ञक पूर्व भाद्र अनि त्यो हस्ता, कृतिका, धनिष्ठा, श्रवण, मृगशिरा, स्वाति, मघा, तिनै उत्तरा भनेको उत्तर फाल्गुनी, उत्तर साढा, उत्तर भाद्रपद अनि पूर्व साढा, भरणी, चित्रा र पुष्य, यी 19 नक्षत्रमा अनि मङ्गलबार र रिक्ता भनेको चतुर्थी, नवमी, चतुर्दशी तिथि छाडेर अरू दिन तिथिमा स्थिर राशि भनेको वृष, सिंह, अनि वृश्चिक र कुम्भ यी राशि भएको लग्नमा धान बाली काट्न आरम्भ गरेपछि शुभ हुन्छ। धान बाली काट्नुको अर्थ के हो त? जस्तै अब धान बाली त सबैले काट्छन्, त्यो धान बालीले के गर्छन् मान्छेले भकारीमा राख्छन्, त्यो लामो टाइमसम्म त्यो के गर्नु पर्यो, टिक्नु पर्यो। अब कुनै कुनै धान भकारीमा राखेको बेला चाहिँ मुसाले आएर खाइदिन्छ, या त्यही धान काटेर राख्यो अनि आज रात पऱ्यो भोलि लगाऊँ भन्दाखेरि त्यहाँनिर चाहिँ कोही आएर चोरेर लगिदिन्छ। यी लगायत विभिन्न समस्याहरू आउने सम्भावना बढी हुन्छ भने चाहिँ यिनी यिनी तिथि यिनी यिनी नक्षत्रमा धान बाली काट्न आरम्भ गर्यो भने त्यहाँनिर त्यसको राम्रो हुन्छ, शुभ हुन्छ भनेर यहाँनिर दियो भने चाहिँ दाइ गर्ने र धान रोप्ने मुहुर्त पनि हामीलाई यहाँ दिएको छ। पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, श्रवण, मघा, ज्येष्ठा, रोहिणी, मूल, अनुराधा र रेवती यी नौ नक्षत्रमा दाइ आरम्भ गरे उत्तम हुन्छ। दाइ भनेको जस्तै हाम्रो गाउँघरतिर धान काटिसकेपछि त्यसलाई एउटा कुनै खल्यान भन्छौँ हामीले चाहिँ, खल्यानमा राखेर माथिबाट चाहिँ तिम्रो राँगाले गोरुहरूले दाउछन् नि, त्यसपछि त्यहाँबाट धानहरू आउँछ अनि त्यसलाई हामी धानबाट चामल बनाएर खान्छौँ। यो कुन बेला दाउँदाखेरि राम्रो हुन्छ त भन्ने कुराहरू हुन्छ। अनि यिनी यिनी समयमा हेरेपछि अझ राम्रो त्यसको धानको सङ्ख्या वृद्धि हुने पनि सम्भावना हुन्छ। किनभने एउटा जुन धान काटेर ल्याइसकेपछि त्यसको सबै कुराहरू त्यहाँमा धान झर्ने नझर्ने त्यहाँनिर त जस्तै राँगाले गोरुले राम्रोसँग दाइदियो भने त्यहाँनिर अलि राम्रोसँग धानहरू धेरै सङ्ख्यामा आउने हुन्छ। अनि चाहिँ विशाखा, पूर्वभाद्र, पद, मूल, रोहिणी, शतभिषा र उत्तर फाल्गुनी यी 6 नक्षत्रमा र शनिबार मङ्गलबार छाडेर बाँकी अरू दिनमा धान रोप्न थाले शुभ हुन्छ भनेर भन्यो। धान रोप्दाखेरि यिनी यिनी कुराहरू ध्यान दिनुपर्छ भनेर भनेको छ। अनि भकारी ढुकुटीमा अन्न राख्ने र ब्याज बढाउने मुहुर्त पनि भन्यो। अनि चाहिँ यहाँ चाहिँ आज धेरै राम्रा राम्रा र धेरै काम लाग्ने हाम्रो दैनिक जीवनमा प्रयोग हुने खालका जस्ता मुहुर्तहरू यहाँ दिएको रहेछ। मिश्र संज्ञक अनि उग्र संज्ञक, यसै गरी आद्रा, अश्लेषा र ज्येष्ठा नक्षत्र छाडेर बाँकी अरू नक्षत्रमा कर्कट, मेष, तुला छाडेर बाँकी अरू लग्नमा शुभ ग्रह होइन सरी शुभ बार अर्थात् बुधबार, बिहिबार, शुक्रबार अनि सोमबार धान्यादि सबै अन्य जम्मा पारेर भकारी ढुकुटी अनि कोठी आदिमा राखे उत्तम हुनेछ भनेर भन्यो भने चाहिँ शुभ बार हुनु पर्यो, शुभ नक्षत्र हुनु पर्यो, शुभ लग्न हुनु पर्यो। अनि चाहिँ 12वटा लग्न हुन्छन्, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक अनि धनु, मकर, कुम्भ, मीन। यिनमा चाहिँ कर्कट र मेष र तुला छाडेर अरू बाँकी लग्नमा राख्नु पर्यो भनेर यहाँनिर हामीलाई भन्यो। अनि यसै गरी ध्रुव संज्ञक अनि पुष्य, विशाखा, ज्येष्ठा, अश्विनी, चर संज्ञक नक्षत्रमा धान्यको वृद्धिका लागि सवाई अनि ढैडा आदि ब्याजमा लगाए उत्तम लाभ हुनेछ। अनि अब कोही मान्छे ब्याजको लागि घरमा आउँछन् नि, तिनलाई ब्याज कुन समयमा दिने त भन्ने कुराहरू पनि यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ। अब शान्ति र पौष्टिक कर्मको लागि मुहुर्त भनेर भन्यो। क्षिप्र संज्ञक, ध्रुव संज्ञक, रेवती, चर संज्ञक, अनुराधा, मघा यी 15 नक्षत्रमा लग्नबाट दशौं स्थानमा सूर्य र चौथो स्थानमा चन्द्रमा अनि लग्नमा गुरु छन् भने चाहिँ जस्तै सूर्य दशम स्थानमा कहिले आउँछ भन्दाखेरि चाहिँ दिउँसोको हाम्रो 11, 12, 1 बजीतिरको समयमा सूर्य दशममा आउँछन्। अनि सूर्य दशममा भएको बेला चाहिँ चौथो स्थानमा चन्द्रमा हुनु भनेको चाहिँ पूर्णिमामा हो, किनभने ठ्याक्कै सप्तममा गयो भने चाहिँ त्यो दिन चाहिँ पूर्णिमा हुनु पर्यो। अनि अब दशम स्थानमा सूर्य भइसकेपछि पूर्णिमामा चाहिँ चौथो स्थानमा चन्द्रमा हुन्छ अनि लग्नमा गुरु आउनु पर्यो भने चाहिँ मङ्गल अर्थात् गणेश आदि देवताको पूजा र पौष्टिक भनेको ग्रह शान्ति आदिका साथै शान्ति कर्म अर्थात् विपरीत फल दिने मूल, अश्लेषा आदि जन्म नक्षत्रको शान्ति उत्तम हुनेछ भन्ने वर्णन गरेको छ भनेर भन्यो। यो भनेको चाहिँ जस्तै अब हामीले गणेशजीको लागि हामी पूजा गऱ्यौँ, कुनै शुभ कार्यका लागि पूजा गर्यो भने, ग्रह शान्तिको लागि पूजा गर्न लाग्यो भने यो समय हेर्नुपर्छ भनेर भन्यो। यो शान्ति कर्म गुरु शुक्र अस्त वा बाल्य वृद्धमा नगर्नु भन्ने छ। तर निमित्त धूमकेतु आदि उल्का उत्पातको दर्शन भएर त्यसको शान्ति गुरु शुक्रको अस्तमा पनि गर्न बाधा पर्दैन भनेर यहाँनिर दियो। अनि हवन गर्ने मुहुर्त पनि यहाँनिर दिएको छ। सूर्यको नक्षत्रबाट 3 3 नक्षत्र क्रमशः सूर्य, बुध, शुक्र, शनि, चन्द्र, मङ्गल, गुरु, राहु र केतु हवनमा दिएको आहुतिका लागि भागी हुन्छन्। यो भनेको के हो भन्दाखेरि सूर्य जुन नक्षत्रमा रहन्छन् त्यसबाट 3 नक्षत्रमा दिएको आहुतिलाई सूर्यले प्राप्त हुन्छ। त्यसपछिका 3 नक्षत्रमा दिएको आहुतिलाई बुधलाई, त्यसपछि 3 शुक्रलाई, फेरि 3 मङ्गललाई, त्यसपछिको 3लाई गुरु, अनि त्यसपछिको 3मा राहुलाई, त्यसपछिको 3 नक्षत्रमा केतुलाई प्राप्त हुन्छ भनेर यहाँनिर दियो। के प्राप्त हुन्छ त? होम प्राप्त हुन्छ। पाप ग्रहले युक्त नक्षत्रमा हवनको आहुति दिनु अशुभ मानिन्छ। अतः शुभ ग्रहका नक्षत्रमा नै हवन गरे उत्तम हुन्छ भनेर यहाँनिर भन्यो। अब यहाँनिर पनि हाम्रो सूर्यको नक्षत्रदेखि होमाहुति चक्र भनेर यहाँनिर दियो। अब यहाँ आयो हवनमा अग्निवासको विचार र फल भनेपछि हामीले चाहिँ यहाँनिर हरेक कुरामा अग्नि जुराउनु पर्ने हुन्छ। अब अग्नि कुन समयमा जुड्छ त भन्ने कुराहरू यहाँनिर दिएको छ। तिथिमा एक जोडी, त्यसमा दिनको सङ्ख्या अर्थात् आइतबारदेखि लिएर जुन काम गर्न लागेको बारको त्यो सङ्ख्या जोड्नु र यो फललाई 4ले भाग दिनु भनेपछि जस्तै तिथिमा एक जोडी, त्यसमा दिनको सङ्ख्या अर्थात् आइतबारदेखि लिएर इच्छित बारको सङ्ख्या जोड्नु भनेको जस्तै हामीले आइतबारमा 1 भयो, सोमबार 2 भयो, मङ्गलबार 3 भयो, यसै गरेर त्यसलाई चाहिँ जोड्नु अनि 4ले भाग दिनु। भाग दिएर यदि शेष 3 वा 0 भए अग्निको निवास भूमिमा हुन्छ, त्यस दिन हवन गर्नाले शुभ फल प्राप्त हुन्छ भने चाहिँ त्यो यदि भूमिमा निवास छ अग्निको भने चाहिँ त्यो दिनको कर्म गरेपछि त्यहाँनिर शुभ फल मिल्ने भयो, अर्थात् त्यहाँनिर हामीले अग्नि जुर्यो भनेर भन्न सक्छौँ। यदि शेष 1 र 2 रह्यो भने स्वर्ग र पाताल क्रमशः भनेपछि 1 आयो भने स्वर्गमा, 2 आयो भने पातालमा अग्निको निवास हुन्छ। त्यसमा हवन गरेपछि धन र जीवन दुवैको नाश हुन्छ भनेर भन्यो। भनेपछि हामीले अग्नि जुराउँदाखेरि यदि स्वर्ग र पातालमा पर्यो भने त्यो खतम, मतलब त्यसलाई खराब भनिन्छ भने यदि तपाईँको चाहिँ त्यही भूमिमा निवास छ भने त्यहाँनिर त्यसलाई राम्रो मानिन्छ भनेर भन्यो। अब नवान्न भक्षण मुहुर्त भनेको नयाँ अन्न खाने मुहुर्त कहिले छ त? अनि हामीले भर्खरै धान काटेर ल्यायौँ, त्यसलाई राख्यौँ केही समयसम्म, अनि धान कुटाएर अनि चामल ल्याएको त्यो कहिले खाने त? लगायतका विभिन्न अन्नहरू, धान मात्रै होइन, यहाँ गहुँ पनि हुन्छन्, होइन, चना हुन्छन्, धेरै कुराहरू हुन्छन्। चर संज्ञक, क्षिप्र संज्ञक र मृदु संज्ञक नक्षत्रमा नन्दा भनेको प्रतिपदा, षष्ठी र एकादशी तिथिलाई तथा विपघटीलाई जुन विवाह प्रकरणको 47 श्लोकमा कहिनेछ भनेर भन्यो। यो समय के समयपछि आउनेछ। अनि चैत्र र पौष महिना शनिबार र मङ्गलबार छाडेर अरू तिथि महिना दिनमा नवान्न अर्थात् नयाँ अन्नको भोजन गर्नु फलदायक रहनेछ भनेर भन्यो भने चाहिँ जस्तै यहाँनिर चैत्र र पौष महिना यिनी दुईवटा महिना मात्रै दियो, त्यहाँमा चाहिँ नन्दादि तिथिमा अनि शनिबार र मङ्गलबार बाहेक अरू दिनमा खाँदाखेरि राम्रो हुन्छ भनेर यहाँनिर भन्यो। अब हाम्रो कति छ यो यसको भने चाहिँ हामी आजलाई यति नै गरौँ। अब हामी भोलिको दिनमा चाहिँ योभन्दा अगाडि हामी बढ्नेछौँ। अहिले भने हामी यहाँबाट बिदा हुन्छौँ। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्नुहोला। अनि केही चिजको सजेसन दिनु छ भने पनि तपाईँले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ र नबुझेको कुरा छ भने पनि तपाईँले हामीलाई कमेन्टमा कमेन्ट गरेर आफ्नो प्रश्नको जवाफ पनि प्राप्त गर्न सक्नुहुनेछ।
धन्यवाद। जय श्रीराम।